नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्क्रिप्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हाम्रो पिरियडिक मोसनको लास्ट टपिक हो है। लास्ट टपिक हो हाम्रो सिलेबसमा दिएको। मैले सबै पिरियडिक मोसनदेखि लिएर simple harmonic, angular harmonic, simple pendulum है, सबै मैले क्यारेक्टरिस्टिक सबै मैले पढाइसकेको छु। हजुर लिङ्क तल छ, त्यहाँ गएर हेर्नु होला है। पार्ट 1 2 3 गर्दै गरेको छु, सबै लिङ्कको चाहिँ प्लेलिस्ट तल छ, त्यहाँ गएर हेर्नु होला। आज चाहिँ हाम्रो यसको चाहिँ आज लास्ट टपिक हो हाम्रो सिलेबसमा दिए अनुसार। यो के को बारेमा भन्दा असिलेटरी मोसन है। मैले सुरुमै असिलेटरी मोसनको बारेमा मैले पढाइसकेको छु है। पिरियडिक मोसन पढाउँदाखेरि मैले इन्ट्रोडक्सनमा है, यो यसको चाहिँ पार्ट 1 को इन्ट्रोडक्सनमा नै मैले असिलेसन मोसन है, मोसन कति टाइपको हुन्छ, एउटा पिरियडिक हुन्छ, अर्को नन पिरियडिक हुन्छ। फेरि पिरियडिक मोसनमा पनि दुईटा टाइप हुन्छ, एउटा असिलेटरी मोसन हुन्छ, अर्को चाहिँ नन असिलेटरी मोसन हुन्छ। त्यसको डिस्क्रिप्सन भनेको थिएँ, त्यसको इक्जाम्पल भनेको थिएँ है। त्यो कुरा चाहिँ हजुरले पार्ट 1 मा गएर हेर्नु होला है, त्यहाँ मैले एकदम डिटेलली भनेको थिएँ है। र आज चाहिँ हामीले यही असिलेटरी मोसनभित्र चाहिँ हामीले चाहिँ यो फ्री असिलेसन, ड्याम्प असिलेसन र फोर्स भाइब्रेसन एन्ड रिजोनेन्ट भाइब्रेसनको बारेमा पढ्छौँ है। ल मैले थोरै असिलेटरी मोसन भनेको के हो मैले थोरै भन्छु। मैले पहिला भनेको थिएँ कुनै पनि ब्याक एन्ड फोर्थ है, भनेको अगाडि र पछाडि है, कुनै कुरा भाइब्रेसन, जस्तै एउटा पेन्डुलमलाई हामीले के गर्यौँ, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि गरेर ब्याक एन्ड फोर्थ है, के नगरिकन एउटै टाइम इन्टरभलमा, टाइम इन्टरभल पनि के हुन पर्यो, एउटै हुन पर्यो है। यो कहिले 2 सेकेन्ड लाउनु अगाडि पछाडि गर्दा घरि 3 सेकेन्ड, त्यो चाहिँ भएन है, त्यसलाई चाहिँ नन असिलेटरी भन्छ। एउटै टाइम इन्टरभलमा एउटै मिन पोजिसनबाट इक्वल टाइममा चाहिँ त्यसले असिलेट गर्यो भने असिलेटरी मोसन भनेको भाइब्रेसन मोसन पनि हो कि है, या त्यो भाइब्रेट गर्नु है। हाम्रो मोलिक्युलहरू पनि के हुन्छ, सोलिडभित्र के हुन्छ, भाइब्रेट हुन्छ नि त, हो कि होइन। मोलिक्युलहरू हाम्रो सोलिड स्टेटमा -273 पोइन्ट के डिग्री सेल्सियस हुनभन्दा अगाडि हाम्रो जुन पनि मोलिक्युलहरू हामीले के अरे पानी ततायौँ भने या हाम्रो जुनै पनि टेम्परेचरमा, नर्मल टेम्परेचरमा जे पनि मोलिक्युल एटमहरू के हुन्छ त भाइब्रेट हुन्छ है, सानो पार्टिकलहरू है। त्यस्तै चाहिँ भाइब्रेसन भन्ने हो कि यो असिलेसन भनेको माथि तल भाइब्रेसन गर्नु हो, जस्तै गिटारको स्ट्रिङहरू भाइब्रेट गर्ने है, कुनै पनि मोसन जुन अगाडि पछाडि भाइब्रेट गर्छ त्यसलाई चाहिँ असिलेटरी मोसन भन्छ है। ल यो कुरा हामीले जान्न पर्यो। ल आज चाहिँ हामीले फ्री असिलेसन के हो त, फ्री असिलेसन है। ल अब हामी नेक्स्ट स्लाइडमा हेर्छौँ फ्री असिलेसन है। अब हामीलाई थाहा छ कि असिलेट जसरी अब यो हाम्रो इक्जाम्पल छ कि यो स्प्रिङ, सपोज यो स्प्रिङ छ है, यो स्प्रिङमा के भइरहेछ है, यो हामीले नर्मल्ली तल यो स्प्रिङ यस्तै तान्यो भने यस्तो माथि तल असिलेट भइराख्छ र राख्दैन। यो सपोज हामीले यो भ्याकुममा छ, कुनै पनि एयर रेसिस्टेन्स छैन या ग्राभिटी छैन, कुनै पनि एक्सटर्नल फोर्स छैन जसले गर्दा यो रोक्ने छ भने त्यो यसरी माथि तल असिलेट भइरहेको छ फ्रिली है। असिलेट केले हुने त, फ्रिली हुनुलाई त्यसलाई के भन्छ त, फ्री असिलेसन हुन्छ कि भनेको यस्तै यो माथि तल माथि तल माथि तल माथि तल माथि तल एउटै है, एउटै टाइम इन्टरभलमा, यो हेरौँ न, एउटै टाइम इन्टरभलमा एउटै मिन पोजिसनमा राखेर असिलेट भइरहेछ कि है फ्रिली, त्यसलाई चाहिँ फ्री असिलेसन भनेर भन्छौँ कि। अब एउटै डिस्प्लेसमेन्ट के छ, एउटै माथि तल के भइरहेछ, एउटै एउटा मिन पोजिसन, अब सपोज यो बिचको मिन पोजिसन हो भने माथि तल माथि तल के भइरहेछ, इक्वली के भइरहेछ, टाइमसँग के भइरहेछ, असिलेट भइरहेछ, त्यसलाई चाहिँ फ्री असिलेसन भनेर हामीले भन्छौँ है। ल इक्जाम्पल हेरौँ, यसको डेफिनेसन हेरौँ त। What is free oscillation? When a system of a body capable of oscillate in a given initial displacement from the equilibrium position and left free, it being to oscillate with its own natural frequency with the constant amplitude, then the oscillation of body is known as free oscillation. एउटा सिस्टम या बडी जुन चाहिँ गिभन टाइममा इनिसियल आफ्नो इक्विलिब्रियम पोजिसनबाट फ्रिली के भइरहेछ, असिलेट भइरहेछ नेचुरल फ्रिक्वेन्सीसँग र कन्स्टेन्ट एम्प्लिच्युड। यो एम्प्लिच्युड हो कि होइन, एम्प्लिच्युड पनि के छ त, कन्स्टेन्ट एम्प्लिच्युडसँग हिँडेछ भने त्यस्तो खालको बडीलाई फ्री असिलेसन भन्छ। या हामीले हजुरहरूले आफ्नै टर्ममा डेफिनेसन पनि लेख्न सक्नुहुन्छ, एउटा स्पेसिफिक टर्म चाहिँ यो है फ्री असिलेसनको डेफिनेसन। इक्जाम्पल हेरौँ त, असिलेसन अफ पेन्डुलम, जसरी पेन्डुलम हाम्रो क्लकहरूको पेन्डुलम हुन्छ नि, घडीहरूको पेन्डुलम, मैले धेरै जसो पेन्डुलमकै इक्जाम्पल दिन्छु, यो एकदम नर्मल इक्जाम्पल हो या सजिलो हुन्छ हामीले बुझ्नको लागि कि त्यही भएर। अब घडीको पेन्डुलम हेऱ्यौँ भने हजुरको घडी छ कि छैन, तर घडी पहिला पहिलाको त्यो घडीवाला घडीमा कस्तो हुन्छ भन्दा यस्तो पेन्डुलम झुन्डायो भने अगाडि पछाडि अगाडि पछाडि एउटै टाइम इन्टरभलमा यस्तो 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 भइरहेको थियो कि, भनेको यो असिलेट भइरहेको थियो कि फ्रिली है, यो रोकिन्थेन। भनेको अब हामीले फ्रिली कुनै पेन्डुलमलाई एकचोटि हल्लायौँ भने त माथि तल माथि हुँदै हुँदै जान्छ, त्यसलाई ड्याम्प असिलेसन भन्छ कि। के अरे यो असिलेसन, यो फ्रिक्वेन्सी घट्दै घट्दै जानु, यो असिलेसन हुँदै घट्दै घट्दै जानु र रेस्टमा आउनुलाई ड्याम्प असिलेसन भन्छ। तर यसमा फ्री असिलेसनमा के हुन्छ, एउटै पोजिसनमा अगाडि पछाडि भइराख्नु है। या vibration of tuning fork or string of all vacuum that example of this motion. केमा हुन पर्यो, भ्याकुममा भयो भने के हुन्छ, भ्याकुममा हामीले लायौँ भने त्यो मजाले त्यो ग्राभिटी पनि हुँदैन त्यसमा, कुनै पनि एक्सटर्नल फोर्स पनि लाग्दैन, एयर रेसिस्टेन्ट पनि लाग्दैन, जसले गर्दा यो ट्युनिङ फर्क है, ट्युनिङ फर्क भनेको कुनै पनि फर्कलाई ट्युन गर्दाखेरि मजाले गरेर त्यो हल्लेको हल्ले हल्लेको हल्ले आफ्नो नेचुरल फ्रिक्वेन्सीमा हल्लिन्छ कि है। त्यो भयो अर्को इक्जाम्पल है। यस्तै गरी कुनै पनि कुराहरू माथि तल असिलेट भइरहेको छ आफ्नो मिन पोजिसनहरू टाइम एउटै टाइम एउटै एम्प्लिच्युडमा हो भने त्यसलाई चाहिँ हामीले फ्री असिलेसन भन्छौँ है। र vibration of electric and magnetic field in electromagnetic wave propagating in free space is the best possible example of its type है। हामीले सुरुमा इलेक्ट्रोम्याग्नेटिजममा हामीले के हेरेको थियौँ भन्दाखेरि कुनै पनि इलेक्ट्रिक र म्याग्नेटिजम के हुन्छ त भन्दाखेरि यसरी एउटा एङ्गल बनाएर है, एउटा 90 डिग्री बनाएर के हुन्छ त म्याग्नेटिक फिल्ड के हुन्छ भाइब्रेट हुन्छ। यस्तै एउटा म्याग्नेटिक फिल्ड यता आउँछ भने के हुन्छ, एउटा इलेक्ट्रिक फिल्ड माथि जान्छ अनि म्याग्नेटिक फिल्ड यतातिर आयो भने त्यसको डिरेक्सन अफ प्रोपागेसन यता हुन्छ है। त्यो चाहिँ के हुन्छ फ्री स्पेसमा हिँड्यो भने है भाइब्रेसन हुन्छ कि म्याग्नेटिक फिल्ड यो वेभहरू है, यो के हो त electric and magnetic field electromagnetic wave भन्छ कि यसलाई। इलेक्ट्रोम्याग्नेटिक वेभहरू जसरी रेडियो वेभ भयो है, रेडियो वेभ हाम्रो घरसम्म आउँछ नि, अब यो त घरिघरि घरि घट्ने घरि बढ्ने हुन्छ हाम्रो यो एयर रेसिस्टेन्सले गर्दा। जसरी एउटा कुनै पनि रेडियो वेभ यसरी आयो भने या हामीले केही बोलेको कुराहरू कन्सट्यान्टली यसरी भाइब्रेट गर्यो भने त्यो के हो त एउटा बेस्ट इक्जाम्पल हो के को त फ्री असिलेसनको है। यस्तो हजुरहरूले अझ डिटेलमा बुझ्न सक्नुहुन्छ। ल यति नै हो। र अब हामी ड्याम्प असिलेसनको बारेमा जाऊँ। के हो त ड्याम्प असिलेसन है? जस्तै अब के गर्यौँ भन्दाखेरि ड्याम्प असिलेसनमा अब त्यही एउटा पेन्डुलमलाई हामीले के गरिदियौँ माथि गएर छोडिदियौँ है, कलक्को होइन, यो पेन्डुलमलाई यहाँसम्म आयो अनि फेरि के हुन्छ त यहाँसम्म आउँछ अनि फेरि अहिले अर्कोचोटि यहाँसम्म आउला, फेरि यहाँ आउला, फेरि यहाँ, फेरि यहाँ गर्दै गर्दै घट्दै घट्दै गर्दै गएर रेस्टमा आउँछ है। एकचोटि हामीले गऱ्यौँ भने है त्यस्तो खालको घट्दै असिलेट के हुने त घट्दै घट्दै आएर रेस्टमा हुने खालको असिलेसनलाई हामीले ड्याम्प असिलेसन भनेर भन्छौँ कि है। यहाँ हेरौँ न यो डिस्प्लेसनमा पहिला माथि आउँछ तल आउँछ अनि घट्दै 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 टाइमसँग घट्दै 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 गएर रेस्टमा आयो कि यो। यस्तोलाई हामीले के भन्यौँ त भन्दा ड्याम्प असिलेसन। नेचुरलमा सबै कुरा ड्याम्प असिलेसन, हामीले पिङ खेल्यौँ भने ड्याम्प असिलेसन त हो नि। हामीले कुनै पनिलाई एउटा कसैले पिङ खेल्यो भने हामीले पिङलाई यस्तो धकालिदियौँ भने जति धकाल्छौँ त्यहीँसम्म पुग्छ, नत्र घट्दै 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 जान्छ। अर्कोचोटि धकालिएन भने त्यो पिङ घट्दै घट्दै जान्छ। जे कुरा पनि के हो त हाम्रो ड्याम्प असिलेसन हुन्छ हाम्रो अर्थमा है। ल, in when a force such as friction or viscous act on the body excluding SHM, the force of a resistance to the motion. As a result, mechanical energy of body gradually decrease. The force therefore vibrate with gradually decreases amplitude and finally comes to the rest. This type of motion is known as damped oscillation. मैले जे भनेको त्यही नै हो। यो पनि केले गर्दा फ्रिक्सन र भिगियस फोर्स हाम्रो बडीमा लाग्यो भने त्यसले चाहिँ हाम्रो रेसिस्टेन्स लाग्छ हाम्रो मोसनमा र हाम्रो बडी चाहिँ ग्रेजुअली डिक्रिज हुन्छ र भाइब्रेसन पनि हाम्रो ग्रेजुअली डिक्रिज हुन्छ, एम्प्लिच्युड डिक्रिज हुन्छ र रेस्टमा आउँछ है। यो रेस्टमा आउँछ भने त्यस्तो खालको मोसनलाई हामीले के भन्छौँ त भन्दा ड्याम्प असिलेसन भन्छौँ है। अब इक्जाम्पल त धेरै छ। अब the motion of pendulum in air or liquid है, हाम्रो एयर लिक्विडमा back and fro of a metallic strip in a metallic field are the example of this oscillation. Variable of amplitude with the time with the damp is shown in the figure. अब यो फिगरमा कस्तो हुन्छ ड्याम्प असिलेसनको माथि तल माथि तल भनेर यो हाम्रो देखाइरहेको छ है यो इक्जाम्पलले है। अब हेरौँ हामीले फोर्स भाइब्रेसन र रिजोनेन्स भाइब्रेसन है। यो हजुरहरूले बुझ्नुभयो होला है, यो केही पनि छैन। यो ड्याम्प भनेको घट्दै घट्दै जाने मोसनलाई घट्दै घट्दै जाने, एउटैमा एउटै हुँदै गयो भने त्यसलाई फ्री असिलेसन भन्छ, घट्दै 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 गयो भने त्यसलाई हामीले ड्याम्प असिलेसन भन्छ है। अब हाम्रो यो फोर्स भाइब्रेसन के हो त है, फोर्स भाइब्रेसन या रिजोनेन्स भाइब्रेसन भनेको के हो त यो है? त एउटा इक्जाम्पलबाट सोचौँ न है। सपोज गरौँ अब यो एउटा झुला झुली छ, झुला झुले छ हैन, एउटा केटी चाहिँ झुला झुली छ अरे। हामीले यहाँबाट के गर्यौँ त, यसलाई के गर्यौँ त भन्दा पहिला यो रेस्टमा थिए है, हामीले यहाँबाट जब फोर्स दियौँ नि है, हामीले के दियौँ त यहाँ फोर्स दिएपछि बल्ल त्यो के भयो त भाइब्रेसनतिर लाग्यो नि त, हो कि होइन? यसलाई यदि हामीले फोर्स नदिएको भए यो भाइब्रेसनतिर लाग्थ्यो? लाग्थेन है। हो, त्यो एउटा बडी जसलाई चाहिँ हामीले एक्सटर्नल फोर्स दिएर यो भाइब्रेसन हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न मिल्दो त भन्दा फोर्स भाइब्रेसन दिन मिल्यो। अनि एकचोटि दियौँ भने त हामीले के गर्यौँ, यो ड्याम्प असिलेसन हुन्छ, घट्दै घट्दै जान्छ। तर हामीले यो फेरि उता गयो होइन, यो उता गयो, फेरि यता आउँदाखेरि फेरि हामीले धकेलिदियौँ सुइँ, फेरि यो के हुन्छ त बढ्दै जान्छ, फेरि धकेलिदियौँ सुइँ है। हामीले पिङ खेलेछौँ कि छैन? खेलेछौँ नि। यो ठ्याक्क यता आएर उता जाने बेला हामीले के दियौँ, फोर्स दियो भने बल्ल बढ्दै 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 यहाँसम्म मचिन्छ नि त पिङ, हो कि होइन? तर यदि यो अब यता आउने बेला हामीले यतातिर धकेलिदियौँ भने त रोकियो नि त ट्याप्प, हो कि होइन? के भएर हो यस्तो भन्दाखेरि यसको फ्रिक्वेन्सी चाहिँ हामीले पनि धकेल्ने फ्रिक्वेन्सीसँग म्याच भएर के, म्याच भयो भने मात्रै के हुन्छ त भन्दा त्यसको चाहिँ एम्प्लिच्युड कि चाहिँ बढ्छ के। जब अब उसलाई यहाँ आएर धकेलिदियौँ भने बल्ल के हुन्छ, बढ्दै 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 जान्छ। तर यो यता आएको बेला हामीले उता धकेलिदियौँ भने त ढ्याम्म ठोकिन्छ या एक्सटेन्ड हुन्छ या रोकिन्छ यो, हो कि होइन? हो, त्यो के भएर हो भन्दाखेरि हाम्रो फ्रिक्वेन्सी यसको फ्रिक्वेन्सीसँग मिल्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि फ्रिक्वेन्सी मिलेर यसको चाहिँ एम्प्लिच्युड बढ्दै बढ्दै गयो भने त्यस्तो खालकोलाई हामीले रेजोनेन्स भनेर भन्छौँ के है, रेजोनेन्स भनेर भन्छौँ के, या त्यसलाई रेजोनेन्स भाइब्रेसन भनेर भन्छौँ। फोर्स भनेको हामीले कुनै पनि रेस्ट बडीले फोर्स दिने हो। फोर्स चाहिँ हाम्रो एम्प्लिच्युड एउटै फ्रिक्वेन्सीसँग मिल्दै मिल्दै गयो भने त्यसलाई रेजोनेन्स भन्छ कि। अर्को इक्जाम्पल हेरौँ न। अब यो ट्युनिङ फर्क छ है, हामीले एउटा एक्सपेरिमेन्ट गऱ्यौँ भने यहाँ एउटा ट्युनिङ फर्कलाई हामीले घनले ठोकिदियौँ है, यो 420 हर्जको ट्युनिङ फर्क छ भने अर्को चाहिँ हामीले यतातिर 420 हर्जको ट्युनिङ फर्क छ है, हामीले यहाँ ठोक्यौँ यसलाई ठोक्न नठोके पनि यो भाइब्रेट हुन्छ के। किन भन्दा यसमा भाइब्रेट हुने जुन मोलिकुल भाइब्रेट हुन्छ नि त्यो चाहिँ यसको फ्रिक्वेन्सीसँग, नेचुरल फ्रिक्वेन्सीसँग के हुन्छ त म्याच खान्छ र यो भाइब्रेट हुन्छ के, यो यस्तो अचम्म फिनोमिना। तर यसै यो 420 फ्रिक्वेन्सीको ट्युनिङ फर्क छ र यहाँ 480 को राख्यौँ भने हाम्रो जति ठोके पनि यो नेचुरल फ्रिक्वेन्सीसँग नमिलेर यो भाइब्रेटै हुन्न के। त्यो केले गर्दा यो फ्रिक्वेन्सी चाहिँ केसँग, नेचुरल फ्रिक्वेन्सीसँग के गर्न पर्यो, म्याच खान पर्यो है। अर्को इक्जाम्पल हेरौँ न। अब यहाँ हेरौँ न, उसले के गर्यो है, उसले चाहिँ अब एकचोटि हल्लाउँदाखेरि घरि यो हल्ले ह, घरि यो हल्ले ह, अनि अर्कोचोटि यो हल्ले ह है, घरि अनि अर्कोचोटि यो हल्ले ह है। यो हल्लिँदा सबै हल्ले होइन के, अनि यो हल्लिँदा यो मात्र हल्ले ह। किन भन्दा हामीले यो हेऱ्यो वुडमा हामीले यस्तै खालको एउटा बनायौँ, एउटा सेटअप बनायौँ भने हामीले अलिकति हल्लायौँ भने यही खालको नेचुरल फ्रिक्वेन्सीमा हल्लायौँ भने हाम्रो यो अहिले यो हल्लियो कि, अलिकति दिँदाखेरि, अलिकति बढी दिँदा हेरी हल्लिन्छ, अलिकति बढी दिँदा यो हल्लिन्छ है, अलिकति ठिक्क दिँदा हेरी यो दुइटा हल्लिन्छ है। त्यो केले गर्दा हो भन्दाखेरि हामीले यहाँ दिने फ्रिक्वेन्सी र यसको फ्रिक्वेन्सी, यसको नेचुरल फ्रिक्वेन्सी म्याच भयो भने त्यो के हुन्छ त रेजोनेन्स हुन्छ र यसको एम्प्लिच्युड के हुन्छ बढ्दै जान्छ। त्यस्तोलाई के भन्छ त हामीले रेजोनेन्स भाइब्रेसन भनेर भन्छ है। ल हेरौँ है त। If a body is set in vibration by the external periodic force, then the oscillation is called forced oscillation. अब यहाँबाट हामीले यसलाई फोर्स दियौँ है, कुनै पनि बडीले हामीले एक्सटर्नल्ली के दियौँ त पिरियडिक मोसनमा या असिलेट गऱ्यौँ, एक्सटर्नली फोर्स दियौँ भने त्यसलाई फोर्स असिलेसन भन्छ है। यो हाम्रो सिम्पली भयो है। अब फेरि when the frequency of force oscillation है, यही force oscillation by vibration natural frequency के भयो त भन्दाखेरि म्याच भयो भने एम्प्लिच्युड के हुन्छ त भन्दाखेरि इन्क्रिज हुन्छ कि, एम्प्लिच्युड के हुन्छ भाइब्रेसन इन्क्रिज हुन्छ हरेक स्टेपमा एन्ड बिकम लार्ज है, एम्प्लिच्युड बढ्दै जान्छ र त्यो खालको भाइब्रेसनलाई हामीले के भन्छ रेजोनेन्ट भाइब्रेसन या यो फिनोमिनालाई हामीले रेजोनेन्स भनेर भन्छौँ कि, रेजोनेन्स है। यो त मैले अगाडि पनि हजुरलाई यो करेन्टतिरको टपिकतिर पनि रेजोनेन्स भनेको के हो हजुरलाई म पढाएको थिएँ होला है।
त्यसै गरी हामीले सानोतिर नि पढेको थियौँ नि, अब कुनै पनि पुलमा अब यहाँबाट आर्मीहरू गयो भने के हुन्छ भन्दाखेरि एउटै के भन्छ अरे लेफ्ट राइट लेफ्ट राइट गऱ्यो भने यो पुलमा आयो भने सुस्तरी हिँड्छन्, किन हिँड्छ त, किन हिँड्छन् त त्यो त्यस्तो भनेर हाम्रो क्वेसन आउँथ्यो कि है। किन हो भन्दाखेरि यसको जब हामीले यसको यो हामीले पुलमा पनि लेफ्ट राइट लेफ्ट राइट गरेर हिँड्यौँ भने त पुल हल्लिन्छ र यो पुल हल्लिँदा सबैको फ्रिक्वेन्सी र यो पुलको फ्रिक्वेन्सी नेचुरल फ्रिक्वेन्सीसँग म्याच खायो भने यसको एम्प्लिच्युड बढ्छ र पुल मजाले माथि तल माथि तल हल्लिन्छ, एम्प्लिच्युड बढ्छ र यो चाहिँ के हुनसक्छ, पुल ब्रेक हुनसक्छ के है। त्यसले गर्दा हाम्रो के हुन्छ त भन्दाखेरि पुलमा चाहिँ हामीले धेरै मचाउनु हुँदैन है। हामीले देख्छौँ कि झोलुङ्गे पुलहरूमा धेरै जसो मान्छेले मचाउँछ नि हो, जब हाम्रो त्यो नेचुरल फ्रिक्वेन्सीसँग त्यो पुलको फ्रिक्वेन्सी म्याच भयो भने त्यो पुल के हुन्छ त ब्रेकडाउन हुन्छ है। ल त्यो कारणले हो। त्यही भएर यो फ्रिक्वेन्सी चाहिँ एकदम इम्पोर्टेन्ट छ रिजोनेन्सको लागि, नेचुरल र आफ्नो नेचुरल फ्रिक्वेन्सीसँग म्याच भयो भने त्यो बडीको फ्रिक्वेन्सी है। ल अब हेरौँ है त, रेजोनेन्स भनेको यस्तो स्पेसल टाइप केस हो जहाँ चाहिँ फोर्स भाइब्रेसनको के हो त यो स्पेसल टाइप अफ केस हो रेजोनेन्स है, किनभने फोर्स भाइब्रेसन नभइकन त रेजोनेन्स हुने सम्भावनै हुँदैन है। ल अब यो डायग्राम धेरै जसोको त्यसमा छ हैन, बुकहरूमा छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एम्प्लिच्युड हुन्छ अनि यो चाहिँ फ्रिक्वेन्सी हुन्छ। अब हेरौँ न, अब यो ड्याम्प भनेको के हो त भन्दाखेरि घट्दै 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 जाने। जब ड्याम्प कम हुन्छ या त्यसमा चाहिँ फ्री असिलेसन हुन्छ भनेको यस्तरी आनन्दले हुँदै गयो भने त के हुन्छ त यसको एम्प्लिच्युड के हुन्छ त बढ्दै बढ्दै जान्छ। या ड्याम्प सानो हुनु भनेको यो चाहिँ कताको इक्वल हुनु भनेको फ्री असिलेसनतिर जानु है। कहीँ कहीँ त यहाँ हाई ड्याम्पिङ पनि लेखेको हुन्छ कि त्यो रङ हो है, हाई ड्याम्पिङ तल हो लो माथि हो के है, यसलाई हाई ड्याम्पिङ भनेर लेख्न मिल्छ। बुकहरूमा कहीँ कहीँ मिस्टेक छ है, मैले झैँला है, कहीँ कहीँ यहाँ हाई ड्याम्पिङ भनेर लेखेको हुन्छ क्या। भनेको जब हामीले यो फ्रिली असिलेसन भयो भने चाहिँ एम्प्लिच्युड के हुन्छ त भन्दाखेरि एउटै हुन्छ। यहाँ त के भइरहेको छ एम्प्लिच्युड घट्दै गइरहेको भनेको यहाँ ड्याम्प भनेको यो हेभिली ड्याम्प छ कि यहाँ भनेको असिलेसन के भइरहेछ एम्प्लिच्युड के भइरहेछ घट्दै घट्दै गयो, त्यही भएर यहाँतिर के हुन्छ यस्तो पिक कम हुन्छ। जहाँतिर एसिलेसन यहाँ एम्प्लिच्युड के हुन्छ त हाई हुन्छ, फ्रिक्वेन्सी र एम्प्लिच्युड चाहिँ के हुन्छ त भन्दाखेरि टाइमसँग के हुन्छ त बढ्दै बढ्दै गयो भने यस्तो न्यारो पिक बन्छ है। यो भनेको मिडियम भयो, यो हेभी भयो, यो भयो, यो भनेको लगभग फ्री असिलेसन जस्तै हो, यो भनेको ड्याम्प असिलेसन जस्तै हो। यो घट्दै ड्याम्प असिलेसन भनेको यो फ्रिक्वेन्सी घट्दै घट्दै जाने, यो चाहिँ नेचुरल फ्रिक्वेन्सीसँग मिल्यो भने यस्तो खालको तिखो खालको के बन्छ त एउटा कर्भ बन्छ क्या यो एम्प्लिच्युडसँग है, यो फ्रिक्वेन्सी है। यसरी खालको हाम्रो के छ त हाम्रो डायग्राममा सो गर्न मिल्छ यो फोर्स एन्ड रिजोनेन्ट भाइब्रेसनको है। ल यति नै छ। ल यसरी हाम्रो यो पेरियोडिक मोसनको चाहिँ हाम्रो सबै टपिकको है, सबै टपिक के भयो त हाम्रो कभर भयो। अब मैले यसको चाहिँ MCQ, short question and numerical चाहिँ मैले अब यसको अर्को नेक्स्ट पार्टमा म बनाउँछु है। हजुरहरूले हेर्नु होला, लिङ्क तलै हुन्छ है। र पिरियडिक मोसनको हजुरहरूले हेर्नुभएको छैन भने लिङ्क तलै छ, त्यहाँ गएर हेर्नु होला है यो सबै यसको पार्टहरू चाहिँ। ल अब यति नै छ। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा मलाई कमेन्ट गर्नु होला, म त्यहाँ हजुरहरूलाई रिप्लाई गर्नेछु। र हाम्रो फेसबुक है, मैले यसमा पनि हजुरहरूलाई मसँग पर्सनली कनेक्ट हुन सक्नुहुन्छ, फेसबुक, इन्स्टाग्राम है, अनि टिकटक, जहाँ चाहिँ मैले यो मिम भिडियो या मिम कुराहरू म यसो सेयर पनि गर्छु, त्यहाँ मैले पढाएको कुराहरू पनि अपलोड गरेको छु, त्यहाँ गएर लिङ्क तल छ, त्यहाँ गएर हामीहरूलाई फलो गर्न नि सक्नुहुन्छ है। ल आज नै यति नै, सबैलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।